Hello everyone, welcome to the new topic discussion. हामी टपिकहरू डिस्कस गर्दै जाँदाखेरि cytochemical stain used in the हाम्रो डिफ्रेन्सिएटिङ ल्युकेमिया अथवा special stain used in hematology सेक्सन्समा हामीले युज गर्ने स्टेन्सहरूको बारेमा डिस्कस गर्दै थियौँ। हामीले MPO, Sudan black B discuss गरिसक्यौँ। अब आयो हाम्रो नन स्पेसिफिक इस्टेरेजको बारेमा है त। इन्ट्रोडक्सन हेऱ्यौँ भने non specific esterase are enzymes present in the cytoplasm of monocytic cells. They are absent or weak in myeloblast and lymphoblast, which makes हाम्रो NSE a key stains to identify monocytic differentiation गर्नमा के गर्छ त, हेल्प गर्छ। त्यसपछि छ हाम्रो एउटा इन्जाइम नै भइहाल्यो, साइटोप्लाज्मा अफ मोनोसाइटिक सेल्समा हुन्छ, प्रेजेन्ट हुन्छ भन्ने कुराहरू भयो। किनभने माइलोइड सेलको साइटोप्लाज्ममा हामीले के देखाएको थियौँ त भन्दाखेरि एमपिओ देखेका थियौँ। त्यसै गरी हाम्रो मोनोसाइटिक सेल्सको साइटोप्लाज्ममा हामीले के देख्यौँ त, नन स्पेसिफिक इस्टेरेज देख्यौँ। NSE is a particularly important in sub classifying acute myeloid leukemia AML, specially M4 myelomonocytic and M5 मोनोसाइटिकहरूमा चाहिँ हाम्रो सब क्लासिफाई गर्नमा, एक्युट माइलोइड ल्युकेमियालाई सब क्लासिफाई गर्नमा हेल्प गर्छ। यसको प्रिन्सिपल के छ त भन्दाखेरि यहाँ फर्स्टमा भनेको चाहिँ NSE non specific for monocytes stain red, यो चाहिँ न्युमोनिक्स हो। प्रिन्सिपल हेऱ्यौँ भने हामीले NSE catalyze non specific esterase catalyzes hydrolysis of alpha naphthyl acetate or alpha naphthyl butyrate in the साइटोप्लाज्ममा भएको अल्फा नेप्थाइल एसिटेट र अल्फा नेप्थाइल ब्युटाइरेटलाई हाइड्रोलाइसिस गर्छ र हाइड्रोलाइसिस प्रोडक्ट जुन निस्किन्छ त्यसले केसँग रियाक्ट गर्छ त भन्दाखेरि डाइएजोनियम साल्ट अथवा फास्ट रेड वाइलेटसँग चाहिँ रियाक्ट गरेर dark red cytoplasmic granules produce गर्छ। कहाँ त भन्दा मोनोसाइटिक सेल्समा है त। The reaction is non specific, meaning it stains monocytic cells but not exclusively, but myeloid and lymphoid blast remains weak or negative हुन सक्छ है त। यो प्रिन्सिपल भइसकेपछि रिएजेन्ट एन्ड कम्पोजिसन। रिएजेन्ट हामीले सबस्ट्रेट सोल्युसन युज गर्न सक्छौँ, 0.1 gram alpha naphthyl acetate or butyrate in 10 ml हाम्रो एनएन डाइमिथाइल फर्मामाइड भन्ने चाहिँ सोल्युसन युज गर्न सक्छौँ। डाइएजोनियम साल्ट सोल्युसन युज गर्न सकिन्छ। त्यसको कम्पोजिसन भनेको 0.1 gram fast red violet हाम्रो LB salt in 100 ml phosphate बफरमा dissolve गऱ्यौँ भने पिएच हामीले 6.0 एडजस्ट गर्नुपर्छ। फिक्सेटिभ हामीले जहाँ पनि एसिटोन मिथानोल युज गर्न सक्छौँ होइन। एसिटोन अल्कोहलहरू 1:1को रेसियो अथवा 3 to 4% formalin use गर्न सकिन्छ। काउन्टर स्टेन भनेको Wright stain or May Grunwald Giemsa stain नै भइहाल्यो। प्रिपेरेसन अफ रिएजेन्ट भन्यो भने त्यही नै हो पहिला भनेको procedure। Substrate solution dissolve 0.1 gram alpha naphthyl acetate in 10 ml dimethyl formamide। Diazo salt solution बनाउनु पऱ्यो भने चाहिँ डिजल्भ 0.1 ग्राम हाम्रो fast red violet LB in 100 ml pH phosphate बफरमा हामीले मिक्स गर्नु पऱ्यो। वर्किङ सोल्युसन बनाउनु पऱ्यो भने just before staining mix substrate plus diazonium salt in 1:1को रेसियोमा substrate solution र डाइएजोनियम साल्ट मिक्स गरेर चाहिँ वर्किङ सोल्युसन बनाउन सकिन्छ। फ्रेसली प्रिपेयर हुनु पऱ्यो। फिक्सेटिभ भनेको हाम्रो एसिटोन मिथानोल 1:1को कन्सन्ट्रेसन अथवा 3 to 4% formalin बनाउनु पऱ्यो। प्रोसिड्युर हामीले स्टेप बाई स्टेप हेऱ्यौँ भने के हुन्छ त भन्दाखेरि स्लाइड प्रिपेरेसन गर्नु पऱ्यो फर्स्टमा, जुनको पनि हाम्रो पेरिफेरल ब्लडबाट बनाउने हो कि बोन म्यारोबाट बनाउने हो, एयर ड्राई गर्नु पऱ्यो हाम्रो पेरिफेरल ब्लड स्मेयर अथवा bone marrow smear। Thin and even smear ensures clearly cytoplasmic granules visualize गर्नको लागि हामीले थिन बनाउनु पऱ्यो स्मेयर चाहिँ। फिक्सेसन हामीले fix in acetone methanol 1:1को कन्सन्ट्रेसनमा 5 minute राख्यौँ। Avoid over fixation, it may inhibit enzyme activity होइन। स्टेनिङ गर्नु पऱ्यो हामीले cover the smear with the NSE working सोल्युसनले होइन, सबस्ट्रेट प्लस डाइएजोनियम मिक्स गरेको सोल्युसनले। Incubate at room temperature for 15 to 30 minute चाहिँ इन्क्युबेट गऱ्यौँ। रिन्स गर्नु पऱ्यो। रिन्स गर्दाखेरि चाहिँ हामीले जेन्टली विथ the phosphate बफरले rinse गर्नु पऱ्यो to remove excess dye. Counter stain हामीले Wright stain or May Grunwald Giemsa stain to visualize nuclei। अब स्टेन गरिसकेपछि एयर ड्राई गरेर हामीले माउन्ट विथ ग्रिस र जेल्ली। इन्टरप्रिटेसनको कुरा आउँछ। इन्टरप्रिटेसन कसरी गर्न सकिन्छ? हामीले सेल टाइप्स जस्तो मोनोब्लास्ट, प्रोमोनोसाइट्स, मोनोसाइट्सहरू छ भने रियाक्सन कस्तो दिन्छ? डार्क रेड साइटोप्लाज्मिक ग्रानुल्स देखाउँछ। सिग्निफिकेन्स के हो त यसको? पोजिटिभ हुनु भनेको कन्फर्म मोनोसाइटिक लिनिएज छ यसमा। एएमएल 4 र 5लाई चाहिँ यसले के गर्यो?
इन्डिकेट गर्यो। त्यसपछि माइलोब्लास्ट र न्युट्रोफिलिक प्रिकर्सर्सहरू चाहिँ विकहरू नेगेटिभ हुनसक्छ। Differentiate myeloid from the monocytic सेल्सहरूबाट हामीले के गर्न सकियो? डिफ्रेन्सिएट गर्न सकियो। लिम्फोब्लास्टहरू, इराइथ्रोइड प्रिकर्सर्सहरूले नेगेटिभ रियाक्सन दिन्छ। नन माइलोसाइटिक लिनिएजहरू हो है यिनीहरू भनेर चाहिँ के गर्यो यसले? सिग्निफिकेन्स दियो। की टिप भनेको NSE is often performed with the sodium fluoride inhibition टेस्टबाट पनि हामीले एनएसई पर्फर्म गर्न सकिन्छ। मोनोसाइटिक एनएसई हाम्रो एनएएफ रेजिस्टेन्स हुन्छ भने माइलोइड एनएसई चाहिँ एनएएफ सेन्सिटिभ हुन्छ। This helps confirm monocytic component mixed in mixed AML 4, M4लाई चाहिँ मिक्स भएकोबाट कन्फर्म गर्न हेल्प गर्छ। यो चाहिँ इक्जाम प्र्याक्टिकल र भाइभा एप्रोचको लागि एकदमै इम्पोर्टेन्ट छ है त। प्रिकसन हेऱ्यौँ। अब हामीले स्टेन गरिसक्यौँ। अब स्टेन गरेर हेरिसकेपछि चाहिँ अब के छ त यसको प्रिकसन्सहरू भन्ने कुराहरू चाहिँ डिस्कस गर्नुपर्छ। प्रिकसन्स हेऱ्यौँ भने हामीले फ्रेस रिएजेन्टहरू युज गर्नु पऱ्यो। Enzyme activity decrease over time हुँदै जान्छ। सो त्यसै गरी नेक्स्ट भनेको प्रपर पिएच हुनु पऱ्यो। Phosphate buffer pH 6 is a critical for enzyme activity होइन। Avoid over fixation, strong fixation may inhibit हाम्रो इस्टरेज एक्टिभिटी होइन। टेम्परेचर कन्ट्रोल, हाम्रो room temperature incubation, excessive heat may destroy enzyme होइन। फिफ्थमा हामीले ब्लास्ट सेल्स फोकसहरू, जस्तो only blast cells should be evaluate for diagnosis, mature monocytes may also stain positive दिन सक्छ। सो हामीले ब्लास्टलाई मात्रै इन्डिकेट गर्नुपर्छ। अब हामीले यति गरिरहँदाखेरि नन स्पेसिफिक इस्टरेजको युज के छ त हेमाटोलोजीमा भन्ने कुराहरू हुन्छ। Identification of monocytic components in AML। एएमएलको हाम्रो मोनोसाइटिक कम्पोनेन्ट आइडेन्टिफिकेसनमा हेल्प गर्छ, जस्तो positivity in AML 4 myelomonocytic and M5 monocytic series critical for FAB क्लासिफिकेसनको लागि के छ यो? क्रिटिकल छ। Differentiation from myeloid and lymphoid ब्लास्टहरू second भनेको helps distinguish monocytic leukemia from AML M1 or M2 and ALL टाइपहरू चाहिँ के डिस्टिङ्ग्विस गर्न हेल्प गर्छ। थर्डमा भनेको guiding therapy and prognosis। Monocytic leukemia जस्तो M4, M5 may have higher risk of CNS involvement, influence monitoring and treatment प्लानहरूको लागि चाहिँ के गर्छ? गाइड गर्ने काम पनि केले गर्छ त भन्दा नन स्पेसिफिक इस्टरेजले गर्छ। रिसर्च एन्ड टिचिङ भ्यालु हुने नै भइहाल्यो। Used in the Nepali teaching labs, train MLT students in cytochemical lineage डिफ्रेन्सिएसनमा पनि के गर्छ त यसले? हेल्प गर्छ। हामीले यसरी स्पेसल स्टेन अथवा साइटोकेमिकल स्टेनहरू युज गर्दै जाँदाखेरि नेक्स्ट छ हाम्रो पेरियोडिक एसिड सिफ स्टेन है त। यसको डिस्कसन हामी नेक्स्टमा गर्नेछौँ। So keep supporting, thanks for watching.